सिक्किम दार्जिलिङ एकीकरणको विधायक जिम्बाले गर्यो विरोध। प्रधानमन्त्री नरेन्द्र मोदीलाई पठाए ज्ञापन पत्र। गाभ्न होइन, संविधान मार्फत गोर्खाल्यान्ड चाहिन्छ, जिम्बाको प्रधानमन्त्रीलाई कडा सन्देश। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। हालमा दार्जिलिङ पहाडमा दार्जिलिङ सिक्किम एकीकरणले धेरै चर्चा पाइरहेको छ। यस मुद्दालाई कतिले समर्थन जनाइरहेका छन् त कतिले यसको विरोध गरिरहेका छन्। दार्जिलिङ पहाडबाट सुरुदेखि नै गोर्खा राष्ट्रिय काङ्ग्रेसले यसको माग गरिरहेका छन् भने हालमा गोर्खा सेवा सेना अनि कालेबुङबाट पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्रीले पनि यसको माग गरिरहेका छन्। केही दिनअघि गोर्खा राष्ट्रिय काङ्ग्रेस र गोर्खा सेवा सेनाका प्रतिनिधिहरूले सिक्किम सरकारका गृह सचिवसँग भेट गरेका थिए। अर्कोतिर पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्रीले केही दिनअघि दार्जिलिङ कालेबुङलाई सिक्किमसँग पुनः एकीकरण गरियोस् भनी पत्र मार्फत प्रधानमन्त्रीलाई अपिल गरेका थिए। आज सिक्किम दार्जिलिङ एकीकरणको यस मुद्दाको विरोध जनाउँदै दार्जिलिङका विधायक निरज जिम्बाले प्रधानमन्त्री नरेन्द्र मोदीलाई ज्ञापन पत्र पठाएका छन्। उनले प्रधानमन्त्रीलाई हालै दार्जिलिङ र कालेबुङ जिल्लालाई सिक्किम राज्यसँग गाभ्ने विषयमा उठेको प्रस्तावको कडा विरोध गर्दै विस्तृत ज्ञापन पत्र पठाएका हुन्। ज्ञापन पत्रमा उनले प्रधानमन्त्रीलाई संवैधानिक मर्यादा, राष्ट्रिय सुरक्षाको संवेदनशीलता र भारतीय गोर्खा जनताको लोकतान्त्रिक आकांक्षालाई ध्यानमा राखी यस्ता कुनै पनि गाभ्ने प्रस्तावलाई दृढतापूर्वक अस्वीकार गर्न आग्रह गरेका छन्। साथै उनले संविधानको धारा 3 अनुसार छुट्टै गोर्खाल्यान्ड राज्य निर्माणको आफ्नो पुरानै माग दोहोऱ्याएका छन्। उनले दार्जिलिङ र कालेबुङलाई सिक्किममा गाभ्ने प्रस्तावको कडा विरोध गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीलाई पठाएको ज्ञापन पत्रमा संविधानको धारा 371 एफ अन्तर्गत सिक्किमलाई दिएको विशेष मान्यता र संवैधानिक संरचनामा हस्तक्षेप हुन सक्ने खतरा औँलाएका छन्। चीन, नेपाल र भुटानसँग सीमा जोडिएको संवेदनशील राज्य सिक्किममा राजनीतिक रूपमा अस्थिर क्षेत्रहरू मिसाउँदा सिलगढी करिडोरको सुरक्षा चुनौतीमा पर्ने उनको तर्क छ। साथै सिक्किम विधानसभाले 2011मा पारित गरेको गोर्खाल्यान्ड समर्थन सम्बन्धी प्रस्तावको स्मरण गराउँदै यदि सिक्किमले साँच्चीकै गाभ्न चाहन्थ्यो भने त्यसबेला यस्तो समर्थन किन गर्यो भन्ने प्रश्न समेत उठाएका छन्। जिम्बाले राजनीतिक चालबाजीको अस्वीकार गर्दै गोर्खाले स्थानान्तरण होइन, संवैधानिक मान्यता र राज्यको माग गरिरहेका छन् भन्दै दार्जिलिङ कालेबुङको भविष्यबारे कुनै ठोस निर्णय जनप्रतिनिधि र सरकारवालाको सल्लाह बिना नगरियोस् भनी प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। समग्रमा भन्नुपर्दा दार्जिलिङ सिक्किम एकीकरणको प्रस्तावले हाल पहाडमा गहिरो बहस सृजना गरिरहेको छ। एकातिर गोर्खा राष्ट्रिय काङ्ग्रेस, गोर्खा सेवा सेना तथा डाक्टर हर्कबहादुर छेत्री जस्ता पक्षहरूले ऐतिहासिक, सांस्कृतिक र जातीय सम्बन्धको आधारमा सिक्किमसँग पुनः एकीकरणको माग गरिरहेका छन् भने अर्कोतिर दार्जिलिङका विधायक निरज जिम्बाले उक्त प्रस्तावको कडा विरोध गर्दै संविधान, राष्ट्रिय सुरक्षा र जनभावनालाई सम्मान गर्नुपर्ने आवश्यकता औँलाएका छन्। जिम्बाले संविधानको धारा 371 एफ अन्तर्गत सिक्किमलाई प्राप्त विशेष संवैधानिक संरचना र सुरक्षा चासोलाई जोड दिँदै गाभ्ने प्रयास अनुचित भएको तर्क गरेका छन् भने प्रस्तावहरू ऐतिहासिक पुनः संयोजन र समुदाय बीचको एकता सृजित गर्ने पक्षमा छन्। यी दुई धारहरूबीच मतभेदले स्पष्ट सङ्केत गर्दछ कि दार्जिलिङ कालेबुङको भविष्य निर्धारण कुनै एक पक्ष धारणा वा प्रस्तावले होइन, गहिरो लोकतान्त्रिक र सहभागी संवाद मार्फत मात्र सम्भव छ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।